नमस्कार सम्पूर्णमा, म चाहिँ प्रतिमा गुरुङ। अब चाहिँ हामी देउसीको लागि रेडी भइसक्यौँ। नमस्कार सम्पूर्णमा, म चाहिँ प्रतिमा गुरुङ। आज चाहिँ फेरि हजुरहरूलाई यो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ मैले यो भिडियो चाहिँ किन बनाउँदैछु भने आज चाहिँ विशेष गरेर तिहारको मौका रहेको छ। अनि आज चाहिँ भाइटिका होइन, भाइटिकाको दिन। हामी अहिले चाहिँ बिहान हाम्रो आज टिका चाहिँ थिएन, त्यही पनि दाजुभाइहरू सबैजना मिलेर एक ठाउँमा भेला भएर रमाइलो गऱ्यौँ। सँगै मिलेर खाजासाजा होइन, खानासाना सबै खायौँ। त्यसपछिको क्रममा चाहिँ अब हाम्रो चाहिँ आज बेलुका देउसी छ। टोली जुन चाहिँ स्यार्गा चाहिँ नाच्दा जान्थ्यौँ हामी चाहिँ पहिला पहिला, अहिले चाहिँ अब टाइमले गरेर हामी जान पाएको छैन। अनि हामी चाहिँ स्यार्गा नाच्ने सबै दिदीबहिनीहरू मिलेर चाहिँ हामीले एउटा देउसी भैलोको एउटा टिम बनाएको छौँ। अनि हामी लगभग खेलेको चाहिँ हामी आज गएर चार दिन भयो है। अनि चार दिनमा चाहिँ आज चाहिँ चौथो दिन भनौँ न। अनि आज चाहिँ भाइटिकाको दिन। भाइटिकाको दिनमा चाहिँ आज हाम्रो यहाँ सूर्यनगरमा नै चाहिँ देउसी छ, हाम्रै लमजुङ तमु आमा समाजको भवनमा। र अर्को चाहिँ हाम्रो देउसी भैलो ग्रुपको चाहिँ नाम चाहिँ हामीले चाहिँ बखान स्यार्गा तमुथुमै भनेर चाहिँ नाम दिएको छ हाम्रो ग्रुपको नाम चाहिँ। हाम्रो बोजूले बत्ती बाल्नुभयो मेरो रुममा। अनि बाहिर चाहिँ के भन्छ हाम्रो भाइहरूले यहाँ गीत गाउँदैछ। हेलो, प्रिपेयर हो भोलिको लागि? ल ल, ठिक छ ठिक छ। अब चाहिँ हामी देउसीको लागि रेडी भइसक्यौँ। अब चाहिँ हामी सुरु गर्छौँ। भाइहरू पनि सबैजना आइसक्यो। अब त्यहाँ प्रिपेयर सबै रेडी भइसक्यो। अब चाहिँ हामी देउसी खेल्छौँ। त्यसपछि अनि आज हाम्रो टाउनमा पनि सो छ है, टाउनमा पनि सो छ, सो मात्रै छ त्यहाँ चाहिँ। अनि त्यहाँ पनि अनि यहाँ पनि दुइटै ठाउँमा भ्याउनु छ, हेर्दै गर्नुहोला। अब हाम्रो देउसी सुरु।
मेघराज एन्ड जयराम, उहाँले चाहिँ रु 1000 रुपियाँ चाहिँ हामीलाई आर्थिक सहयोग दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो एनजी ग्रिल उद्योग जुन चाहिँ हेल्थ पोस्टमा चाहिँ अवस्थित छ, हाम्रो प्रोपाइटर हुनुहुन्छ मेघराज एन्ड जयराम, सबैजनाले ताली बजाइदिनु होला है त। सहयोगको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी चन्द्रनगर तामाङ डाँडा दाजुहरूबाट रु 1010 रुपियाँ आर्थिक सहयोग दिनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। म लगायत मेरो सम्पूर्ण टिमहरूबाट चाहिँ हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ हजुरहरूप्रति। त्यसै गरी हाम्रो करण तामाङ ज्यूबाट रु 1100 रुपियाँ आर्थिक सहयोग दिनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अब भने म फेरि हाम्रो कार्यक्रमतर्फ लाग्दैछु। अब चाहिँ
हजुर, ल ल निस्किने अब।
नमस्कार, हामी चाहिँ हाम्रो बखान स्यार्गा तमु थुमैको टोली, हाम्रो चाहिँ यो तिहारमा चाहिँ यो बखान स्यार्गा तमु थुमैको टोलीबाट चाहिँ देउसी भैलो कार्यक्रम चाहिँ आयोजना गरेका थियौँ हामी सबैजना मिलेर चाहिँ। अनि यसबाट चाहिँ हाम्रो उठेको सहयोग होइन, सम्पूर्ण टोल टोलमा चाहिँ गएर नाचगान गरेर अनि त्यसबाट चाहिँ उठेको सहयोग चाहिँ हामीसँग अहिले चाहिँ छ है। अनि त्यो चाहिँ हामीले चाहिँ हाम्रो स्यार्गाको चाहिँ हाम्रो बाजे, आदरणीय बाजे, अध्यक्ष बाजे, के भन्नुभयो नाम बाजेको, धर्मराज गुरुङज्यू, र हामीसँग अर्को हुनुहुन्छ श्री हेमराज गुरुङज्यू हुनुहुन्छ, उहाँ चाहिँ सचिव हुनुहुन्छ हाम्रो बाजे चाहिँ, अनि उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ। र अहिले चाहिँ हामी हाम्रो यो टिमबाट चाहिँ एउटा सानो सहयोग, धेरै त हामी गर्न सक्दैनौँ होइन, यो चाहिँ सानो सहयोग, यसमा चाहिँ हाम्रो 10,000 रुपियाँ चाहिँ रकम चाहिँ रहेको छ। यो चाहिँ मैले हाम्रो अनि हाम्रो चाहिँ यो देउसी भैलो कार्यक्रममा चाहिँ हाम्रो स्यार्गाको बाजेहरूद्वारा चाहिँ हामीलाई चाहिँ साउन्ड सिस्टम पनि व्यवस्था गरिदिनु भएको थियो र साउन्ड सिस्टम प्लस कार्पेट पनि थियो हामीसँग चाहिँ। र त्यो बाबत त्यो प्लस हामीले चाहिँ एउटा सहयोगी मनले चाहिँ हाम्रो बाजेहरूले चाहिँ यो पैसा चाहिँ हस्तान्तरण गर्दैछौँ। त्यसको लागि सबैजना ताली बजाउँ है त। ल बाजे
सबैजनालाई फेरि नमस्ते। म चाहिँ प्रतिमा गुरुङ अनि मसँग हुनुहुन्छ नेन्सी दिदी अनि अनिम, हाम्रो अनिम भाइ। अनि आज चाहिँ हामी हाम्रो यो मानव सेवा आश्रम चाहिँ चितवनमा चाहिँ जुन चाहिँ बेलचोकमा चाहिँ अवस्थित छ। अनि आज चाहिँ हामी यहाँ चाहिँ किन आएको भन्दाखेरि चाहिँ हामीले यहाँ रसिद चाहिँ पाइसक्यौँ, यसमा यो भित्र छ। अनि हामी चाहिँ अस्ति देउसी भैलो खेलेको चाहिँ जुन सहयोगको चाहिँ थोरै रकम चाहिँ हामीले हाम्रो डोनेसनको लागि पनि छुट्याएको थियो र त्यो डोनेसनको लागि धेरै त छैन, जस 10,000 जति छ। त्यो 10,000 जति चाहिँ हामीले यहाँ चाहिँ आश्रममा चाहिँ हुन्छ नि सहयोग गरेका छौँ। यता चाहिँ फिल्म हेर्ने टिभीहरू हेर्नु हुँदो रहेछ उहाँहरू। यो चाहिँ मानव सेवा आश्रम।
ए 95 जना है, आमाहरू बुबाहरू सबै गरेर सबैजना एकछिन दुःख दिए ल। नमस्ते नमस्ते।
है त।
हाम्रो यहाँ फोटो एउटा लिउँ भनेर चाहिँ यहाँ ग्रुपमा चाहिँ एउटा फोटो लिउँ भनेर चाहिँ उहाँ दिदीहरूले मिलाउँदै हुनुहुन्छ है त। त्यो चाहिँ एकछिन
हामी चाहिँ हामी उता शारदानगर रामपुरबाट बखाली टोलबाट चाहिँ आएको। अनि हामी चाहिँ यो पालि चाहिँ देउसी भैलो खेलेको कि हामी जस्तो सबैजना दिदीबहिनी दाजुभाइ मिलेर देउसी भैलो खेलेर चाहिँ अनि उठेको रकम चाहिँ अलिकति चाहिँ हजुरहरूलाई चाहिँ छुट्याएर चाहिँ हजुरहरूलाई हेल्पको लागि चाहिँ छुट्याएको हामी यहाँ मानव सेवा आश्रम जुन चाहिँ बेलचोकमा चाहिँ अवस्थित छ, यहाँ चाहिँ आएर हामीले सहयोग गर्न पायौँ। त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि। र हामीले अब त्यही हो, सबैजना खुसी साथ बस्नु होला है, सबैजना स्वस्थ भएर बस्नु होला। अर्को पालि फेरि आउनेछ है त।
अहिले चाहिँ हामी भर्खर हाम्रो त्यो सहयोग चाहिँ दिएर भ्यायो। अब चाहिँ हामी जानु लाग्यो र यसको अन्त्यमा चाहिँ म चाहिँ हाम्रो मानव सेवा आश्रम जुन चाहिँ बेलचोकमा भएको यो मानव सेवा आश्रमलाई चाहिँ धेरै धेरै धन्यवाद, हामीलाई चाहिँ सहयोग गर्ने मौका जुटाइदिनु भयो। अनि यहाँको आमा बुवाहरू सबैजना कस्तो मजाको हुनुहुँदो रहेछ, सबैजनासँग भेट भयो। अनि त्यसको साथसाथै म चाहिँ हाम्रो यो बखान स्यार्गा तमु थुमेको टिमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने हामी सबैजना मिलेर होइन, अब मिलेर चाहिँ नाचगान गरेर सबैजनाको साथ सहकार्यमा चाहिँ हाम्रो यो प्रोग्राम चाहिँ सफल भएको हो नि त होइन। अनि सफल भइसकेपछि अब यत्रो पैसा उठेको हो, अनि त्यो पैसाले हामीले यसरी सहयोग गर्न पाउनु भनेको त्यो हाम्रो लागि एकदमै ठुलो कुरा हो होइन। अनि त्यसको लागि चाहिँ हाम्रो तमु थुमैको बखान स्यार्गा तमु थुमैको टिमको चाहिँ सम्पूर्ण हाम्रो भाइ बहिनीहरू सबैजना दिदीहरू है, दाईहरू त कोही पनि हुनुहुन्न, अब दिदीहरू हुनुहुन्छ। अनि हाम्रो भाइ बहिनीहरू सबैजना जुन चाहिँ उनीहरू बिचरा राति राति पनि नभनिकन होइन, घरमा पनि कति गाली पनि गर्यो होला बिचरा कतिलाई त होइन।
अनि सबैजनाले चाहिँ साथ दिनुभयो नाचेर हुन्छ कि होइन, हाम्रो म्यानेजमेन्ट टिममा पनि खट्नुभयो, सबैजना चाहिँ मिलेर चाहिँ हामीले सबैजना मिलेर जे होस् हाम्रो प्रोग्राम सफल भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। अब अर्को वर्ष पनि सकेसम्म मिल्यो भने चाहिँ हामी हाम्रो देउसी भैलो कार्यक्रमलाई चाहिँ फेरि हामी चाहिँ चलाउँछौँ, गराउँछौँ। र अहिलेलाई चाहिँ यति नै। अब चाहिँ ल बाई, धन्यवाद।